बुटवलको गोलपार्कमा गोरुले कुल्चिएर एक महिलाको ज्यान गएको छ। दर्शकबिन, सडकमा जुधिरहेका छाडा चौपायाले कुल्चिँदा बुटवलमा एक महिलाले ज्यान गुमाएकी छिन्। गुल्मीको रेसुङ्गा नगरपालिका 4 अर्खले घर भई हाल बुटवल गोला पार्क बस्दै आएकी 45 वर्षीय सीता पाण्डेको सडकमा रहेका छाडा चौपाई साँडेले कुल्चिँदा ज्यान गएको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायक उपरीक्षक विजयराज पण्डितका अनुसार सडकमा जुधिरहेका दुईवटा साँडेले बाटो हिँडिरहेकी सीतालाई कुल्चिएको थियो। उनका अनुसार सडकमा पैदल हिँड्नु भएको रहेछ। त्यही बेला दुईवटा साँडे जुध्दै आएका रहेछन्। जुधेका साँडे मध्ये एउटा भागेर जाने क्रममा उहाँलाई कुल्चिएर घाइते बनाएको रहेछ। गोरुले कुल्चिएर गम्भीर घाइते भएकी पाण्डेलाई स्थानीयले उद्धार गरी उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याइएको थियो। घाइते पाण्डेको उपचारको क्रममा शुक्रबार मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सीता बुटवल गोलापार्कमा सामान्य चिया पसल सञ्चालन गर्दै आएकी थिइन्। डेरीमा दुध लिन गएकी सीतालाई सडकमा लडिरहेका साँडेले कुल्चिएका थिए। बुटवलको सडकमा रहेका छाडा चौपायाले पैदलयात्री, स्थानीय र ट्राफिक व्यवस्थापनलाई समेत समस्या बनाउँदै आइरहेको छ।